सभामुख महोदय, आज हामी आर्थिक मामिला तथा योजना मन्त्री वृन्दावन विष्टबाट प्रस्तुत भएको विनियोजन विधेयक 2079 का सिद्धान्त र उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूको बारेमा छलफल गरिरहँदा मलाई एउटा अलि भिन्न प्रसङ्गवश एउटा कुरा के भन्न मन लागिरहेछ भने, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हाम्रो तीन तहको सरकार छ। तीन तहको सरकारमध्ये हामी प्रदेश सरकारको मातहतमा अथवा हामी एउटा प्रतिपक्षी दल भएर अहिले हामी बसिरहेको अवस्थामा हामीले प्रत्येक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइरहेको अवस्था पनि भइरहेको छ। अस्ति भर्खर मात्रै हामीले, हिजो मात्रै हामीले एउटा गणतन्त्र दिवसहरू मनायौँ र त्यो गणतन्त्र दिवस मनाउँदाखेरि मलाई के फिल लाग्यो भने, हामीले यो प्रदेश स्थापना गर्दाखेरिको योगदानहरू र धेरै शहीदहरू, 3-4 जना शहीद हुनुभएको छ र यो प्रदेशमा धेरै योगदान दिनेहरू विज्ञ समूह छ अनि विज्ञहरू हुनुहुन्छ, नागरिक समाजहरू हुनुहुन्छ र धेरै मान्छेहरूको योगदान चाहिँ यो प्रदेशमा भएको र ती विज्ञ समूहहरूलाई पनि यो सरकारले त्यो अवसरमा चाहिँ सम्मान गर्नुपर्थ्यो भन्ने मलाई लागेको हुनाले यो चाहिँ हामीले प्रत्येक वर्ष हाम्रो गणतन्त्र दिवस मनाइरहेका हुन्छौँ। तर हामीले हाम्रा प्रदेशका विज्ञहरू, योगदानीहरूलाई, नागरिक समाजहरूलाई बिर्सिरहेको मैले महसुस गरिरहेको छु। र उद्देश्य समाजवाद उन्मुख आर्थिक संरचना भनेर हामीले जुन उद्देश्यमा हामीले लेखेका छौँ र यो समाजवाद उन्मुख हुनको लागि पहिला त हामी शिक्षा, स्वास्थ्य, रोजगारी, निरोगी धेरै कुराहरूमा ध्यान दिनुपर्ने पनि हाम्रा ती उद्देश्यहरू रहेका छन्। र समृद्धि कर्णाली, सुखारी कर्णालीवासी भनेर जो हामीले यसलाई सिद्धान्तमा राखेका छौँ र त्यो सिद्धान्त अनुसार हामीले प्रत्येक वर्ष नीति तथा कार्यक्रम आउँदाखेरि समृद्धि कर्णाली, सुखारी कर्णालीवासी भनेर हामीले सधैँ गरिरहेका छौँ, पढिरहेका छौँ, सुनिरहेका छौँ। तर पनि हामीले ती सुखारी कर्णालीवासीको नेतृत्व अथवा उनीहरूलाई महसुस हुने जस्ता कार्यक्रम हामीले गर्न सकेका छैनौँ। तापनि अहिले चाहिँ यो उसमा 52 बुँदामा जुन चाहिँ सिद्धान्तहरू र प्राथमिकताहरू यहाँ उल्लेख भएका छन्, ती उल्लेखहरूमा अघि नै अगाडिका वक्ताहरू अथवा मान्यज्यूले भने तापनि मेरो अलिकति भिन्नता के छ भनेपछि हामीले गर्छौँ कुरा एउटा गर्छौँ, काम अर्को गर्छौँ र हामीले यो 5 वर्ष हुँदै रहेको अवस्थामा हामीले महसुस गरेका कुरा छौँ र मन्त्रालयले दिएका जति पनि योजनाहरू छन् र जति पनि छलफलमा लिएर आइएका हुन्छन् ती चाहिँ कुनै पनि कार्यान्वयन नभएको अवस्थामा आज फेरि हामी तिनै कार्यान्वयन हुँदैनन् कि त्यसलाई सम्बोधन गरिँदैनन् कि भन्ने विषयमा हामी यहाँ अलिकति शङ्का लाग्ने र अविश्वास पैदा भएको अवस्थामा म एउटा दुईटा सुझावहरू यहाँ के दिन चाहन्छु भने, हामीले यसलाई के भनेका छौँ भने युवा रोजगार, स्वरोजगारको स्थानीय तहबाट नै युवाको स्वरोजगारको व्यवस्था गर्नेछौँ भनेर यहाँ जुन लेखिएको छ त्यसमा चाहिँ हामीले युवा स्वरोजगार भनेर लेखेर मात्रै हुँदैन। युवा स्वरोजगार अथवा वैदेशिक रोजगारमा जानको लागि पनि त्यस्ता युवाहरूलाई हामीले पहिले नै सिपको आवश्यकता हुन्छ, तालिमको आवश्यकता हुन्छ। त्यस्ता युवाहरूलाई सिप र तालिमको व्यवस्था गरेर वैदेशिक रोजगारमा जाँदाखेरि पनि यो प्रदेश सरकारले तालिमको व्यवस्था गरेर पठाउनु पर्दछ र यो चाहिँ नीति तथा कार्यक्रममा आउनुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई सुझावको रूपमा दिन चाहन्छु। त्यस्तै अर्को यहाँ लेखिएको छ, समाजमा विद्यमान सबै प्रकारका विभेद, विकृति र विसङ्गतिको अन्त्य गर्नको लागि अब केन्द्रीकृत कार्यक्रम सहित समाविष्ट बजेट तर्जुमा गरिनेछ भनेको छ। त्यसमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, पिछडिएका वर्ग भनेर लेखिएको छ। तपाईँहरू एउटा मात्रै काम यो सरकारले के गरोस् भने हामी कर्णाली प्रदेशमा अझै पनि दलित मुक्तबाट हामी चाहिँ मुक्तबाट हामी हुन सकेका छैनौँ। अझै पनि हामीमा त्यस्ता किसिमका महिलामाथि गरिने विभेद छ, दलितमाथि गरिने विभेद छ, अझै पनि छुवाछुतको अन्त भइरहेको अवस्था छैन।
एउटा मात्रै रुकुमबाट चाहिँ दलितको छुवाछुत मुक्त जिल्ला भनेर घोषणा गर्नुभयो, तपाईँहरूले एउटै मात्रै यसमा नीति तथा कार्यक्रममा ल्याउनु परेको प्रत्येक पालिका स्तरमा छुवाछुत मुक्त घोषणा गर्ने व्यवस्था पनि गरियोस् र त्यो चाहिँ कार्यान्वयन गरेर हेर्नुपर्छ। त्यसमा होइन भने हामीले चाहिँ दलित छुवाछुत मुक्त भनेका छौँ, तर हाम्रो आनी बानी व्यवहार अझै पनि मुक्त हुन सकेको छैन। त्यस्तै लैङ्गिक अल्पसङ्ख्यक र अशक्त असहाय र अपाङ्गताहरूको लागि हामीले यसमा लेख्छौँ, कहिले पनि ती अपाङ्गहरूको व्यवस्था गर्न सकेका छैनौँ, यौनिकहरूको व्यवस्था गर्न सकेका छैनौँ, लैङ्गिकहरूको व्यवस्था गर्न सकेका छैनौँ। हरेक वर्ष उहाँहरू कार्यक्रममा सहभागी हुनुहुन्छ, तर उहाँहरूको लागि यो प्रदेशले छुट्याएको कार्यक्रम के त भन्दाखेरि हामीले त्यसको जवाफ दिन सकेका छैनौँ। त्यस्ता यौनिक र लैङ्गिकहरूको लागि पनि बजेटको व्यवस्था गरिनुपर्छ। दिगो विकास र लक्ष्य र स्थानीयको ढाँचा र जलवायु परिवर्तन भनेर भनिएको छ। जलवायुको परिवर्तनको असर चाहिँ हामीलाई प्रत्येक वर्ष समयअनुसार परिस्थितिअनुसार परिरहेका छन् र यो प्रदेशमा पनि त्यस्तै हो, सङ्घमा पनि त्यस्तै हो, स्थानीय बिचमा पनि त्यस्तै हो। तर हामीले त्यो जलवायु परिवर्तनको लागि हामीले आफ्ना ठाउँहरूमा कस्तो किसिमको चेतनामूलक कार्यक्रम गऱ्यौँ त, हामीले स्थानीय तहबाट कस्ता कस्ता चेतनाका कार्यक्रम गऱ्यौँ, त्यसमा पनि चेतनाको आवश्यकता परेको हुनाले त्यो कार्यक्रममा पनि लिएर आउनु पर्ने मैले आवश्यकता देखेको छु। त्यस्तै हामीले विगतका कुराहरू, विगतका योजनाका कुरा गर्ने अधुरा योजनाहरूलाई सम्पन्न गर्नुपर्नेछ भनेर यो सरकारले चाहिँ भनिरहेको अवस्थामा अघि नै कुरा त आइसकेको छ, कस्ता कस्ता अधुरा योजनाहरू हुन् र त्यसलाई सम्पन्न गर्न कहाँ कहाँ बाँकी रहेका छन् त्यो कुरा चाहिँ उल्लेखित हुनुपर्छ। जस्तै दैलेखकै कुरा गर्ने हो भने ती चाहिँ सिँचाइका कुराहरू अझै पनि अधुरा छन्, खानेपानी अझै पनि अधुरा छन्, अनि ती चाहिँ भौतिक पूर्वाधारका भवनहरू अझै पनि अधुरा छन्। ती अधुरा योजनाहरूलाई समेट्ने कि नसमेट्ने र ती अधुरा योजनामा चाहिँ योजनाहरू उल्लेखित हुने कि नहुने, हामीलाई त्यो योजनाहरूले अझै पनि पीडा दिइरहेको छ। यो सरकारले त्यतातिर पनि ध्यान दिनुपर्ने हुनेछ। र अर्को कुरा के छ भनेपछि हामीले माछा मारेर खुवाउनु भन्दा पनि माछा मार्ने जाल बनाएर दिन सक्नुभयो भने हामीले हाम्रा उद्देश्यहरू पुरा गर्नेछौँ र उद्देश्य प्राप्त पनि हुनेछ। प्राथमिकतामा हामीले त्यस्ता कामहरू गर्नु पर्यो जस जनताले प्रत्यक्ष लाभ पाउन्। आज हाम्रो यो कर्णाली प्रदेशको सरकारले जति पनि राम्रो काम गर्यो भने तापनि त्यसलाई व्यवहारमा उतार्न नसकेको अवस्था आम जनता कर्णालीवासीहरूले महसुस गरेका छन्। र हामी पनि यो सरकारसँग यो अन्तिम यहाँ के भनेको छ, अब 5 वर्ष पुग्न लागिसकेपछि भोक रोग र गरिबी तथा पछौटेपन बाहेक हाम्रो प्रतिपक्ष हुनेछ, अरू हुने छैन भनेको हुनाले हामी पनि यहाँ सरकारलाई सहयोग गर्न तयार छौँ।
सकौँ मान्य सदस्य।
तर हाम्रा ती योजनाहरू ती कामहरूलाई पनि सम्बोधन गरेर छलफल गरेर ल्याउनु भयो भने हाम्रो पनि सहयोग रहनेछ भन्दै म आफ्ना दुईटा कुरा यहीँ राख्छु। हस्, धन्यवाद।